पलाइन यति त टोलाइन झन्डै बोलाइन।
यति त टोलाइन झन्डै बोलाइन।
Hello guys, welcome back to my YouTube channel. अहिले म चाहिँ यहाँ भालुपहाडमा आएको छु। तपाईँलाई म देखाउन गइरहेको छु को को भेटिन्छन् भनेर है त। आज त सबै चिने चिनेका मात्रै आउनु रहेछ क्या।
आज
ओहो, फर्स्ट टाइम हो र?
फर्स्ट टाइम
ननाटी भन है फेरि।
हो।
हामी भनेको आज पहिलोचोटि आएको यहाँ भालुपहाड।
तपाईँहरू पनि
पसलहरूको 10 वर्ष भयो, दिदी कहाँ आएको पहिलोचोटि हो।
चिन्नु भयो नि चिन्न त उहाँलाई? अनि किन्न आउनु गऱ्यो उहाँहरू यत्रो टाइम?
फुर्सद नभएर होला होइन
जहिले कसरी हुन्छ त यहाँ त। अनि
दुइटै
दिदी बिहान हुनुहुन्न नि त।
पाडको चटपटे चाखदिनु, आफ्नै गाउँका आन्टीलाई राखिदिनु, डाली पलायो।
बुहारी हुन् दुइटै, बुहारी हो दुइटै बुहारी।
बुहारी हुन् हो र, उहाँ पनि बुहारी हुन्। ए हो हो, ए बा
साइनले बुहारी हो के अरे
साइले आउनु त हो नि, अरू के हो र?
के गीत आउनु भयो दिदीले?
बुहारी नातिनी यता पनि गीत त फर्काइदेऊ।
दिदीलाई एउटा गीत फर्काइदिनु पर्यो होइन?
फर्काइदिनु त के भन्नु ल?
ए के डाली पलायो भन्नुभयो नि दिदी? हे हुन्न रहेछ अर्काको देखेर बसौँ क्या हो यहीँ चटपट बेचेर डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
तपाईँको पालो फेरि दोहोरी आज हल्का दिनु पर्यो,
ए कति गाउनु म मात्रै एकरी, ए पसल राख खेलाउला दोहोरी, डाली पलायो, ए डाली पलायो तर माया पलाइन, ए यति त टोलाइन झन्डै बोलाइन, ए यति त टोलाइन झन्डै बोलाइन।
ल कहाँ सकिन्छ दिदीसित दोहोरी खेल्ने
समय लाएर फर्कायो नि हुन्छ।
हो।
ए गीत तिमीले गायौ नि तगडा आयौ भने गरौली झगडा डाली पलायो।
सही हो।
ए डाली पलायो
पलायो माया पलाइन।
तर माया पलाइन यति त टोलाइन झन्डै बोलाइन।
यति त टोलाइन झन्डै बोलाइन। ए बुढी भैनी छु म त तगडा, ए व्यवहार गर्दा भइहाल्छ झगडा, डाली पलायो, ए डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, ए यति त टोलाइन झन्डै बोलाइन।
हाम्रो भनेपछि दोहोरी नै चल्ने भयो हल्का हल्का।
यता हजुरको पालो।
हजुर दिनु दिनु हजुर।
ए ल
म त कहाँ दिदीसँग दोहोरी खेल्न सक्छु, हाँसो गरेको मात्रै।
ए गायौ गीत कमरै कसेर भो भो नडराउ बेचाउला बसेर डाली पलायो।
दिदीलाई साथ दिएको हो कि हल्का
सही
हो।
बाँकै आना
भाग्या
हो।
भाग्य
भएकै आना अलि हामी अलि गाउनु के घर बस्दाखेरि तपाईँ यहाँ गएको गाई गर्ने।
हारियो ल दिदी, हामी हारियो।
आउने भएका गाउनु न, आउने भएका गाउनु न, आउने भएका।
के गीत गाउने होला है?
हे नगर्नु पर पुरै दोहोरीमै गइरहेछ हाम्रो चाहिँ यहाँ भालुपहाडमा।
ल अझ अङ्कलको पाला।
है है
बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
ए दुःख पीडा फालेर खोलामा, ए ढिलै हुन्छ दुई दिन चोलामा, बल्लै भो बेटा, ए बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे भालु पहाड झरने बित्तिकै देख्छु दिदी झुल्के घाम जत्तिकै, बल्लै भो बल्लै।
यहाँ राता टिका लाएर मात्रै निधारमा टिका लाएर मात्रै हुन्न के, त्यहाँ गएर पिसाब गर्ने उ गर्ने त्यो बेला नागले टोक्ला राति आएर टाउकोमा
एक्कासी के भयो त्यता?
के भन्नु हो?
त्यहाँ गएर ठाडै गएर मुत्ने गाँठे यसो उचालेर। यो कोही तरिका? यहाँ चाहिँ टिका लाखान, यहाँ टिका लाखान, भौतिनी भने खान भौतिनी।
हामी भालुपहाडमा आज घुम्न आउँदै गर्दाखेरि हाम्रो सन्तोष यता मनुहरू पनि यसरी परिवारसहित सबैजना यहाँ चटपट खान आइरहेको देखेपछि मैले सानो भिडियो बनाऊँ भनेर बसिरहेको छु। अब बाहिर चाहिँ आज एकदमै गर्मी छ, लास्टै गर्मी होइन?
ए के दिनु र मायाको साटोमा पहिले पब्लिक टोयलेट चाहिया छ बाटोमा, बल्लै भो भेट, ए बल्लै भो भेट, हाँसिदेऊ
सही हो।
त्यहाँ टोइलेट बनायो होला भने के
बोलिदेऊ ए खोली मन पेट, ए बल्लै भो भेट, हाँसिदेऊ।
ल
रमाइलो भयो आज भनेपछि एकैछिन भयो नि।
ए
कुरा नगर बितेको यसपालि त घन्टीले जितेको, बल्लै भो भेट, ए बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हो ल घन्टी दिएलाई ल।
घन्टीले राम्रै गर्ला नि त यहाँ, जे होस्।
ल दिदी अब घन्टीले गर्छ जे गर्छ।
ए राम्रै गायौ गीत नि तिमीले, सुन्न पर्छ धनञ्जय रेग्मीले, बल्लै भो भेट, ए बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, ए बल्लै भो भेट।
तिमी चाहिँ चुप ला, तिमीलाई गीत गाउन आउँदैन फेरि। अस्ति त गाँस त मान्छे नि, छोप्न त सकिन्छ हो पछाडि बसेर होइन।
कतिले हेरे त नि अस्ति यहाँ खिचेका सबै?
हेरे हेर्छन्,
हेर्दैछन्।
अर्को खोइ त नि, अर्को भाइरल जोडीलाई लिएर हिँड्नु भएको थियो त, अर्को अङ्कल खोइ त नि।
यहीँ छन्, कता छन्, यहीँ छन्, यतै छन्।
कसलाई?
भीमराज भीमराज यहीँ छन्। स्याङ्जारी भाइरल बुवाई अरे, ए
स्याङ्जाली भाइरल,
कहाँ र
यहीँ छन्।
भाइरल बोय, कोही कुल बोय, कोही भाइरल बोय, नाम पनि छन्।
अँ पुरै भाइरल। अब कता माथि जाने होला नि,
भाइरल।
अब जाने हो, जाऊँ ल।
त्यहाँ डाँडामा जाम। ल ल
ल हाम्रा भीमराज भाइ ल
डाँडापरि फुलफुलो लिसोमा खाने हो कि बसेर चिसोमा अनि
खाने खाने हो।
काली दिदी नमस्कार। हामी त घुम्दै हिँड्यौँ यसो,
नमस्ते। यस भाइहरू घुम्दै आएको त धेरै खुसी भएँ।
निकालेन नि हाँडो। ए आनन्द बेच्नुहोस् अब।
यहाँबाट निकाल्ने हो भने त यी यसरी आउनुहुन्छ, उहाँहरूलाई फेरि कसले दिन्छ? पानी भए पनि कसले दिन्छ तिर्खामा, होइन?
चटपटे होइन, ए जस बिजी हुनुहुन्छ।
ठिकै छ।
पानी खाऊँ है त, यहाँ खुलेको रहेछ क्या पानी।
अब रोटीको थर छैन, बेपारको भर छैन है। अनि अब यस्तो नाङ्गो डाँडामा हामीले मिठो होइन नमिठो होइन दिएछौँ, पानी तातो होइन चिसो होइन दिएछ र पो मान्छे झरेछ।
अनि त्यही हो, त्यहाँ माथि जाऊँ त यसो त्यहाँ।
आएछ खाना है।
अँ
काँक्रो खाने र काँक्रो
होइन होइन, धन्यवाद हजुरले जहिले पनि हामीलाई यहाँ पसे पनि हामी खुसी हुन्छौँ क्या, त्यही भएर भयो।
पानी खाने भए खाऊ, पानी खाने भए खाऊ। हो, यहाँ छ है बाटो पानी।
ल।
हामी आज अरू अरू पनि छन् कि हाम्रो भाइ बहिनीहरू नि, यसो घुम्छौँ यहाँ भित्रतिर। जाम जाम ल,
मैले मेरो देउरहरू मैले
माथि जाने होला नि पहिला त, यता
यता जाने यार भाइ,
तल के छ र?
हिँड्नु नि त।
फर्स्ट टाइम हो र यहाँ सन्तोष।
म त सन्तोष फर्स्ट टाइम हिँड्नु।
पहिला नै एकचोटि त।
ए ल जाम ल, जाम जाम ल।
ल ल ल, इन्ट्री गरौँ न ल।
आज सबैजना यसरी हामी यहाँ भालुपहाडमा घुम्दै रमाइलो एउटा सानो भ्लग्स बनाइदिउँ न भालुपहाडमा आइरहेको भनेर। अब यो भालुपहाड त खोर्सिने भने के अरे घन्टीले
अनि हाम्रो इतिहासबाट भालुपहाडको नाम चाहिँ मेटाउनु हुन्न है, त्यसरी त नामै मेटिएला भन्ने डर हुन्छ होइन, मेटाउनु हुँदैन।
हो, त्यही भनेको त यस्तो राम्रो ठाउँ अनि त्यही भनेको त।
पुर्खादेखिबाट बच्दै आएको इतिहासमै नेपालको नाम राखेको भालुपहाड होइन होइन।
अनि स्याङ्जाको भालुपहाड भनेपछि 7 जिल्लाले चिन्छन् यहाँ चाहिँ पुरै।
हो त्यो। बरु यसलाई कसरी विकसित गर्न सकिन्छ होइन, त्यो सोच्ने हो।
कसरी अझै राम्रो बनाउन सकिन्छ भन्नेतिर हामी सोच्नुपर्छ। यो काट्ने भन्ने यो तोड्ने भन्नेतिर जानै हुन्न क्या, ठिक हुन्न क्या होइन।
यसलाई मेटाउनतिर चाहिँ लाग्नु हुँदैन।
यो भालुपहाड खोर्सिने अरे पुरै, यो चट्टान निकाल्ने अरे ढुङ्गा जति।
यो खोर्सिनी भनेदेखि झन् यसै त पहिरो गएर ढुङ्गाले अठाइरहेको, अस्ति पनि ट्याक्सीले अठाएर देख्नु भयो नि।
अनि मैले बनाएको
हो त।
यो खोपेर हो क्या, खोपेको खोपै गर्छन्, अनि त्यहाँबाट माथि त अलि आगो लगाइदिन्छन्, अनि त्यही भएर ढुङ्गा पाकेका हुन्छ।
भिडियो त्यही त नि। यति राम्रो हेर्ने ठाउँ छ यहाँबाट, मान्छेहरूले भन्छन्
चाइनाले वहाँ पुल रसी रसीमा झुन्डा छ, हामीले नि यहाँबाट त्यहाँसम्मको केही विकल्प हुन्छ होला नि त होइन,
हो यसलाई न केही।
यहाँबाट हुन्छ होला नि
पुल जोड्न सकिन्छ।
अनि नछोइकन कि होइन,
होइन? यहाँबाट सट्ट जान्छ उहाँ पुल।
खर्च त धेरै होला त्यही पनि।
पुल त जान्छ क्या हेरी यहीँबाट। खर्च त हुने भयो नि त।
सम्भावना
अनि यस्तो रमाइलो ठाउँलाई, यस्तो राम्रो जग्गालाई चाहिँ बिगार्न हुन्न क्या।
यहाँ त खास त सुरुङ राख्नु भने
विकास त पुरै यो इन्डिया सिन्डिया सब घुमेको मान्छे, यो यस्तै छ इन्डियामा कतै
खै
छ त जम्मू काश्मीरमा यस्तै पहाड हो, हो कि होइन?
यस्तै देख्न पाइन्छ?
होइन, ठिक छ होइन एउटा दामी होइन। यो खोलो कहाँ सुकेको त नि पानी नै छैन।
त्यही त, पानी माछा केही छैन नि त, तलतिर हेर्ने मात्रै हो। यस्तो भालु पहाडमा पुरै फोटो सेसन चलिरहेको छ एकैछिन। यस्तो हावा लगाइदियो फेरि मजाको, कामै नगरिकन यहीँ दिनभरि बस्न पायो भने त्यो खानी बस्ने हो होइन। को को आउँछन् कुराकानी गर्ने, गफ गफ काँडो हजुर भन्ने। ल ठिक छ। सन्तोषसँग पनि आज फोटोमा आइयो। अहिले चाहिँ बाटोतिर भेटिराखिन्थ्यो, घरतिर भेटिराखिन्थ्यो, अनि त्यही भनेको त नि होइन।
एकदम खुसी लाग्यो अङ्कललाई भेटेर।
ठ्याक्क हामीले देखेँ उहाँ के अरे गाडीमा, ओहो यतातिर के भएछ हेर त,
ल
गाडीले गाडी तानेर यो पहिलाचोटि देखियो माथि यस्तो हुन्छ है कन्टेन्ट।
मम्मी
गाडीले गाडी त
गाडीले गाडी तानेर लिएर गयो। ल मोडल एकदम हाम्रो नातिनी राम्री छ भन्दा
राम्रै
बाई दाइ।
आकृति कार्की
आकृति कार्की त। अनि टिकटकमा भाइरल छन् कि आई पनि एकदम।
अङ्कल
राम्रो नाच्छ नि।
नाच्न त एकदम कडा छन् नि त। अनि स्याङ्जामै एक नम्बर हुनुपर्ने हो कि अलि नाच्नै छोडिने पछि।
ल
आजभोलि कहाँ काठमाडौँतिर बस्थ्यौ तिमी?
हजुर अङ्कल। ए कस्तो राम्रो आएको है।
ए ल
Thank you दाई।
ठिक छ। ल यसो भ्लगतिर पनि जान पऱ्यो भनेर कि यो रिल्सतिर यो चाहिँ कस्तो हुँदो रहेछ, यसले के गर्दो रहेछ भन्दाखेरि
हजुर।
टिकटकमा हाल्नु न भ्लग।
मान्छेहरूलाई भुलाउँदो रहेछ कि। टिकटकै छैन अहिले मेरो त।
किन बनाउनु न हो, टिकटकमा धेरै भ्यू जान्छ के भ्लगहरू त।
हो त नि के अरे अब टिकटक चाहिँ यति बेला मैले
त्यो ऐको त्यो बाले उस गर्नु छ नि हो, त्यो कन्टेन्ट बनाएर स्लो मोसन के थुकेको आयो कसरी।
हो त्यो त जान्छ, त्यो त चिज भइहाल्यो नि। अनि हो थु यो अरे के अरे भौतिनी भएर भने कसलाई भने होइन, हामीले देखिएन।
धोतीहरू
धोतिनीहरू पनि को हुन् त्यतैकाले गर्छन् त्यस्तो बिगार, फेरि यताकाले खासै गर्दैन। ल ठिक छ। हाम्रो माननीय सांसद डाक्टर धनञ्जय रेग्मीले 200 वर्षको लागि यहीँबाट ढुङ्गा चट्टान आउँछन्, भालुपहाड फोर्दिउँ भनेको जग्गा चाहिँ यही हो। तपाईँहरूले चिन्नु भएन भने है, यस्तो राम्रो जग्गालाई चाहिँ यो फोर्ने काम, यसलाई भत्काउने काम चाहिँ नगरिकन बरु यसो ढुङ्गा नखस्नेसम्म बनाउन सकिएला नि त केही गरेर होइन। कहाँ यत्रो यहाँबाट फोऱ्यो भने त माथिसम्मै फोर्नु पऱ्यो, गाह्रो छ यहाँ त। स्याङ्जा जिल्ला भनेपछि
अहिले अब स्याङ्जा भन्ने बित्तिकै अहिले भालुपहाडले चिनिन्छ। ओहो स्याङ्जा जिल्ला भन्ने बित्तिकै भालुपहाड भन्ने छ मान्छेहरूमा।
पहिला सर्वप्रथम
अब यो नै हाम्रो इतिहासबाट मेटाउने कुरा त गर्नु भएन नि, होइन?
हो
यो रह्यो भने बरु पर्यटन व्यवसाय अरू अरू फस्टाउन सक्छ, यसका अन्य विकल्पहरू छ, अरू तरिकाले यसको विकास गर्न सकिन्छ।
विकल्पहरू हुन सक्छन् नि त। हो अनि
अब यसलाई नै मेटाउने कुरा चाहिँ गर्नु हुँदैन। उहाँले चाहिँ अलिकति केही गलतै गर्नुभयो, बोल्नुभयो त।
सही होइन, उहाँले बोल्नमा मिस्टेक गर्नुभएको, अरू त त्यहाँभन्दा त केही नै होइन।
के नेट छैन।
ओके, अनि बिस्तारै जाने हो कि अनि यो हिँड्दै हिँड्दै होइन। अनि यो अहिले त अब गरी खाऊ भनेको के अरे होइन।
गरी खाऊ भन्नाले कसको बाउ गोरो यो? त्यो सामुदायिक वन हो, भालुपाडै हो, बुझ्नुभयो?
हो
यहाँ लुटेर खाने काम भएको छ। धनञ्जयजीलाई बोल्नुहोस्, तुरुन्तै यो बन्द गर्नुहोस्। अहिले हाम्रो सांसद हुनुहुन्छ हजुर, यो कुरो बुझ्नुहोस् हजुरले।
हो
भालुपाडमा अन्धान्धी चोकबाट त्यहाँबाट चाहिँ हजुरको त्यो भुजुङ्गेको डाँडोलाई त्यहाँबाट चाहिँ पाइपलाइनको डाँडोमा पुल ल्याउनुहोस्, यो डाँडो काट्नुहोस्, विकासका कामलाई अगाडि बढाउनुहोस्। हजुरले काठ पोखरालाई हेर्ने होइन, पोखराको लागि छन् सांसद, पोखराको लागि सांसद छन्, कास्कीको लागि। हजुर स्याङ्जाको कुरो गर्नुहोस्। हजुरलाई त्यो ठाउँमा पुर्याउनको लागि यो व्यक्तिले कस्तो योगदान दिएको छ याद गर्नु।
सही हो।
बस म यति भन्न चाहन्छु, आफ्नो जिल्लालाई हेर्नुहोस्, सबै जिल्लामा छन्, सबै जिल्लाका सांसदहरू छन्, प्रदेशका छन्। हजुरले फेवातालको बारेमा कुराकानी गर्नुभयो, ठिक छ, तर होइन, पहिला आफ्नो जिल्लाको बारेमा कुराकानी गर्नुहोस्, जिल्लाको विकासको बारेमा सोच्नुहोस्। त्रिलोकी सन्देश, शान्ति निकास र विकासका मूल नारा। जय नेपाल, जय घन्टी।
स्याङ्जाको विकास हुनु पऱ्यो भन्ने हो क्या समग्रमा भन्दाखेरि। जसले यो जिम्मा लिनुभएको छ स्याङ्जाको चाहिँ विकास हुनु पऱ्यो भन्ने हो। भालुपहाडलाई चाहिँ यो फोर्नी तोड्ने यताउति बिगार्ने काम चाहिँ अलिक ठिक हुन्न क्या।
गर्नु
बिगार्नु पर्ने पर्छ, विनाश नभएसम्म विकास हुँदैन।
हो
माथि राख्ने हो टुप्पोमा एउटा चाहिँ घन्टी र भालुको चिन्ह बनाएर राख्नुहोस्, भालु बनाएर राख्नुहोस्, डाँडो काट्नुहोस्, विकास गर्नुहोस्, देशलाई समृद्धितिर बढाउनुहोस्, देशको प्रगति उन्नति गर्नुहोस्। मेरो भनाइ यही छ।
हो, यहाँबाट हिँड्दै हिँड्दै 15 मिनट हो।
ल भाइ जाउँ, हिँड्दै जाउँ होइन।
जाम हिँड्दै है।
हामी त हुन्छ, मम्मीलाई पठाइदिनु ल।
अँ भाउजू आउनुहुन्छ
भाउजू उसँग आउनु नि त, के अरे यो गाडीमा होइन, हामी चल्दिउँ मान्छे।
हुन्छ हुन्छ, त्यही अनुसार।
जब मैले भिडियो गर्छु यहाँ आएर बुढा आएर कराइहाल्छन् कि जाम त नि हिँड्दै ल भीमराज हिँड्दै जाऊँ होइन। हिँड्दाखेरि खालि नबोल नबोल मात्रै हुन्छन् कि उता भिडियो बनाउँदाखेरि।
कि उता जाने? हजुर उतातिर गएर उतातिर गाडी चलाइ भयो
फेरि जाने भाउजूहरू कहाँतिर
होइन, जाउँ खाजा खाएर जाउँ।
भनिहाल्छ, भोक त लागेन होइन, भोक त लागेन, त्यही पनि भन्न त परेन, त्यहाँदेखि के गर्ने भन्ने कुरो।
ल होला हजुरलाई के भन्नुपर्छ ल जाउँ जाउँ।
ए फेरि सबै हिँड्दै जाने हो के भन्ने?
के भन्ने ल भन न, बराबर कुरो गर्ने के गर्ने
होइन, खाजा खान जाने हो र कि चल्दिने भयो हिँड्दै जाऊँ, फेरि उसलाई छोड्ने नि होला बिरामाइलाई एक्लै।
हो त नि,
तिनीलाई फेरि हिँड्दै हिँड भन्ने कुरो गर्दाखेरि अहिले मान्छेलाई हामी अस्ति नै गएर टन्नै खाएर आएको कि मनु कहाँ फेरि घरिघरि आइजाने
मान्छे खेलाउनु परेको हो।
हो।
जाम जाउँ हामी होइन।
जम्मै यहाँ पार्किङको ठाउँ छैन, जम्मै कोठेर यहाँ पसलहरू छ। अहिले भर्खरै मैले
होइन, हामी मात्रै हिँड्दै आयौँ भनेको त उताबाट नि एक टोली हिँड्दै आयो त जम्बो टोली यार भालु पहाडमा।
किन
को हुन् यिनीहरू?
सोधौँ न के भयो, हामी मात्रै पनि रहेछौँ कि हिँड्ने भनेर है।
अँ यिनीहरूलाई त राम्रो। ए साधन नभयो क्या, हामी मात्रै रहेछौँ भनेको त यिनीहरू पनि। उहाँहरू त स्कुटर हो कि के हो यो बाइक थुना लडेर गरेको थियो।
लाइक
ए होला साथै पायौँ हामीले नि।
ल ल ल,
हामी मात्रै भयो हिँड्ने भनेको त हजुरहरू नि हिँड्नुपर्छ बाटो बाटोमा होइन। उता भालु हेरेर आउनु भएको? ए कहाँबाट आउनु हो नि? ल बाटो साँगुरो छ तैपनि। हजुर हजुर के छ? ल है बिस्तारै। ओहो यहाँ त यस्तो साँगुरो बाटो, त्यसैमाथि फेरि ल है ल है जुङ्गा त खतरा त अनि बा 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 ल चिने झैँहरू हेर्नु त पछाडि त गएको थिएँ।
यो बाटो यो नगरपालिकामा पर्छ कि गाउँपालिकामा पर्छ?
ए यो बाटो यो त गाउँपालिका हो।
यो चाहिँ जोसँग सम्बन्धित भए पनि यो ध्यान आकर्षण गर्न चाहन्छु, यो बाटो भएन यो एकदमै।
अनि यो सबभन्दा खराब बाटो, बिग्रेको बाटो यो सिद्धार्थ राजमार्गको भालु पहाडको ठ्याक्कै मुनिपट्टि यस्तो छ।
अनि यहीँनिर खतरा मोड छ, अनि यहीँनिर बाटो यस्तो भएपछि एक्सिडेन्ट हुने सम्भावना बढी छ यहाँ।
अनि यहाँ गुरुबाला सोध्नुपर्छ बाटो खतरा के हो खतरा।
यो बाटोलाई के भन्न चाहनुहुन्छ?
ओहो के साह्रो हिँड्छ म गुरुजी। ए ठ्याक्कै आइपुग्नु पर्छ हाम्रो फेरि यतातिर। ल ल ल ल ल हाम्रै यता सालीको गाडी रहेछ यो त। ओहो गयो धुलो उडाउँदै, सालीको गाडी हो कि यो?
ए
यो बाटो भनेको यो सिद्धार्थ राजमार्गको सबैभन्दा बिग्रेको भालुपहाडको स्टार्टिङदेखि इन्डसम्म।
एकदम खतरा मोड यहीँनिर छ, अनि यहीँनिर बाटो यस्तो भएपछि त अनि एक्सिडेन्ट हुने सम्भावना बढी छ।
अनि अस्ति ढुङ्गा खसेको यहीँ माथि त हो क्या।
बाटो
यो सुरक्षाको दृष्टिकोणले नि ठिक भएन यो है।
अनि दृष्टिकोणले नि एकदम हो
गाउँपालिकाको ध्यान आकर्षण गराउन चाहन्छु।
ठ्याक्क लामो भ्लग बन्ने भयो हाम्रो चाहिँ यो। ल यताखेरि यस्तो छ
यहाँ पहिला पनि एकजना एक्सिडेन्ट भएर उ पनि भयो होइन,
हो नि, धेरै पहिला यहाँबाट उता झन् यस्तोमा यो ओह्रालो छ, उता आउँदा उकालो छ, यस्तो बिग्रेको बाटो यहाँ छ कि।
त्यही त
यो चाहिँ त हल्का बनाउन सकिन्छ भयो है।
बनाउनु पर्छ यो।
त्यो यहाँ छ यो बाँदर लड्ने भिर भन्छन् नि, यही हो कि। सिसिटिभी पनि राखेर चाहिँ फेरि औ डल्लो छ नि त
त्यो सिसिटिभीमा यो बाटो आएको छ कि आएको छैन?
छ हेर्ने भयो
आएको छ भने त हेर्नु पर्यो नि, के ध्यान आकर्षण है सिसिटिभीले ध्यान आकर्षण गराइरहेको त।
सिसिटिभी ल है, सिसिटिभी अँ यो काम चाहिँ गर्न पर्यो।
ल है सिसिटिभी यो काम गर।
आवाज आएन होला त्यहाँ, त्यो पनि देखिन त देखिन्छ भयो होइन।
अनि
चिने हेरेर हेरेको गएको छ। आऊ आऊ भीमराज, यस्तो डेन्जर पऱ्यो गाँठे। अलि बेला त पुगिहालिन्छ, हिँड्दै जाऊँ न। बिहान गएर थाप्ने ए बेलुका थाप्ने?
बेलुका थाप्ने बिहान गर्ने के अरे।
ए अनि कहाँ जान्छ नि त ती माछा कता बेच्नुहुन्छ?
लगभग 1 किलोभन्दा बढी
बेच्दै त बेच्दिनँ, घर खाने हो।
ए माछा लभर हुनुहुँदो रहेछ भनेपछि। जे होस्।
सन्तोषी लान्दै कहिले काहीँ कहिले काहीँ ल्याउँछु क्या। आज आमा छोरा जानुहुन्थ्यो के अरे गयो बाबु होइन बच्चा।
त्यो पनि तरिका मिलाउनु पऱ्यो नि पार्नलाई नि।
अनि तह पार्न पऱ्यो त्यहाँ चाहिँ पुरै मिलाएर।
ठाउँ हेर्नु पर्छ नि, अब कहाँ पर्छन् भन्ने कहाँ चापातिर त कहाँ पर्ने र।
अनि कहाँ पर्छन् भन्ने हो। 1000 रुपियाँ किलो रहेछ माछा तै पनि।
1000 रुपियाँ किलो हो नि।
4जना थियौँ, 5जना भएर जाने म अब। ल ल,
के भ्याएको थियो बाबु, मैले अलिक कता राख्न उता।
गर्मी छ अझै पनि। बाख्रा पनि राम्रा रहेछन् एकदम लम्काने।
नजिकै नि त वन घाँस सास यताउता।
निकास त नजिकै रहेछ। चलौँ ल।
ल आउनु।
बडा चौरमा रमाइलो गरियो, चटपट खाइयो, गीत गाइयो, ओहो के के गरियो त्यहाँ।
आज रमाइलो भयो।
हे यो आउँछ भरे भोलितिर होइन, कतिखेर अब मिलाएर हाल्नुपर्छ। भान्जा भनेपछि मामा घर।
भान्जा हेर्नु त कत्रो ठुलो भइसक्नु।
ओहो फोटोमा देखेको थिएँ मैले त, यी त अझै तन्किन्छन्। को कता गयो भान्जा? नाति भन्नु पऱ्यो मैले त।
मामाहरू त होचै छन् भन्ने।
ओहो कतिमा अनि पढाइ?
अहिले 10तिर बसेको।
ए एसी दिएर दाँत पनि ओहो दारी पनि एकदम ह्यान्डसम।
यसै दिएर
ल हेर अझै तन्किन्छ नि त होइन? पढाइमा अहिले चाहिँ के अरे ए प्लस ल्यायो भने त ब्रिटिस आर्मीमा त सिधै लर घुसाइदिए हुन्छ यिनलाई।
सिधै लड्कै निस्किनु भयो कि।
अनि ठिक छ, ठिक होइन। यताउति गेम सेममा यताउति एचिभमेन्टहरू उसले उसको बुवाले हालिराख्नुहुन्छ क्या बाबाले। मैले हेरेर ऊ फेसबुक आइडी पनि छ होइन? हो त नि, मैले फेसबुकमा पनि देखिरहेको छु क्या पर्सनल भएर प्रकाश दाइसँग दाइ भन्दा नि यता ज्वाइँ चाहिँ जोडिएर हालिरहेको छु के के पढाइ सढाइका यताउति मैले बर्थडे सर्डेको देखिरहेको छु क्या। जे होस्, हामी आज अब भालुपहाड घुमेर चटपट खाएर गीत गाएर यतातिर अनि बडाचौरतिर हिँड्दै हिँड्दै आएर बडाचौर यता सन्तोषको दिदीकोमा पसेर भान्जालाई लिएर अब यहाँबाट फेरि घरतिर जाँदैछौँ।
फेरि यता बडाचौर दिदीकोमा पसेर
यहाँभन्दा अगाडि चाहिँ अब भ्लग नबनाऊँ, फेरि यो ब्याट्रीले घरिघरि किचकिच गराउँछ फेरि।
त्यहाँ पारी उहाँको घर छ, यहाँ पारी मेरो घर छ।
अनि घर पनि आइहाल्यो। फेरि बिचा बिचा कतै कतै त्यस्तो संजोग मिलेछ भने अब फेरि भ्लग बनाउँला होइन। त्यही त। ल ल गाइज, thanks for watching. फेरि अर्कोचोटि खतरा भिडियो आउँदैछ, स्टे ट्युन। त्यही होइन भन्ने इङ्ग्लिसमा तिमी अब हामीभन्दा अलिकति इन्डिया घुमेर आएको मान्छे। यी विकास जुन पछाडि भिडियो नदेखाउनु भनिरहेको छ नि, त्यही भएर हामी यहाँ बडाचौरमा आएर भिडियो इन्ड गऱ्यौँ।